हेर्नु न गाइस, यो मुस्कानको दिदी चाहिँ ऊ त्यो ओमाको दिदी। साथी ओमाको दिदीले भेट्नु बोलाएर यस्तोतिर पठाइदियो मलाई।
ब्लू।
नमस्ते, मेरो आन्टीको दिदी दाजुभाइ साथीभाइ बेला मेरो पास भएर आजको बिहान चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अन्त आज चाहिँ म कहाँ जान आँटेको छु भन्दाखेरि गाइस, यहाँबाट अब म जोरथाङ गएको है। जोरथाङ चाहिँ किन गएको भन्दाखेरि हिजोको भ्लग हेरेर भन्नु चाल पाइहाल्नु भएको छ है। त्यहाँ गएको है। अब म अलिकति नर्भस पनि छु है। एक बिहानै 5 बजीमा उठिदिएको छु, किन बाटोघाटोको हालचाल त तपाईँलाई थाहै छ। हल्का उज्यालो हुँदैछ, पारी हेर्दैछु हो। अब चाहिँ म यहाँनिर कफी बनाउनु थालिरहेको छु। अब चाहिँ रेडी पनि भइसकेको छु है। म्यान इन ब्ल्याक भनेर निक्लेको छु है। मलाई साथीभाइ अलिक नर्भस पनि छु होइन। अब जानु चाहिँ टाढो बाटो हो, त्यो बाटो त केही छैन कि, तर अब ओमाको दिदीले चाहिँ मलाई किन बोलायो, ओमाको त्यो ओमाको ठुलो दिदीले है, अब के भन्ने पो हो कि कसो गर्ने पो हो कि है, हल्का नर्भस पनि फिल भइरहेछ। तर जय माता दी भनिकन लाग्दिनुपर्छ, फेस गर्नुपर्छ होइन त्यस्तो कुराहरू है। भनिराखेर अब भरे मार्ने त होइन नि त होइन, जाने हो के हो दिदी के हो कसो हो भन्ने गएर जहाँ गएको बित्तिकै सेवारो हो भन्नु पऱ्यो नि। सेवारो हुन्छ कि त्योहारो हुन्छ, त्यो चाहिँ भरे बाटोमा गफ गर्दैछु म। साथीहरू दिन पनि दामी भएको छ आज, घाम झुल्किँदैछ पुरा, जाडो भएको छ आज हिजो आज निकै। अहिले त मलाई जाडै फिल हुँदैछ कि, किनभने जोरथाङ चाहिँ गरम हुन्छ नि त, मैले ज्याकेट नलगाएको नि त। सुनसान रहेछ नि। हाम्रो घरको चाहिँ आएको आज चाहिँ बिहान यहाँबाट लाग्नुपर्ने छ म। हामी पनि अलिक तल तल आइसक्यो अब। लगाएछ अब चाहिँ गाडीमा पनि आइपुगेको लागेको अब चाहिँ यहाँबाट बिहानै लगाएछ। अब चाहिँ म हाइवे निस्केको छ त मलाई एकजना मान्छेले रोकेको पनि छ है। ल साथी, त्यो मान्छे चाहिँ यहाँ माइनिङसम्म रहेछ होइन। अगाडि यो नामथाङ फाटक है, गाङपुसम्म पुगेँ म चाहिँ। किन गाइस अघि बाटोमा किन भ्लग नगरेको, लेडीहरू पनि थियो होइन। अन्त प्लस त्यो बिसमाइलको बाटो चाहिँ मलाई टेन्सन लागिरहेको थियो, छिटो छिटो पार गरौँ भनेर होइन। बिसमाइलको बाटो त पार गरेँ है। अब यहाँदेखि उता चाहिँ के छ है, यहाँदेखि बिसमाइलसम्म त बाटो राम्रो रहेछ। म यहाँ अलमोस्ट रङ्पू छेउछेउ पुगेको छु। अब यो रङ्पू पारी चाहिँ के कसो छ है। ल साथी, अब चाहिँ म यहाँ रङ्पू चेकपोस्ट आइपुगेँ है। अब यहाँबाट चाहिँ म उता बङ्गाल लाग्छु। रङ्पूदेखि उता भित्र चाहिँ नजरिया यस्तो रहेछ गाइस, यहाँ हेर्नुहोस् मजाको देखिदिरहेको छ है। मलाई अझै यसले अलिक डिस्टर्ब गर्यो नि त महिलाले है। अन्त क्या मजाको देखिदिरहेको छ हो। आज अलमोस्ट दिन पनि दामी भएको छ है। मङ्गलबारको दिन आज अफिसहरू स्कुल सिस्कुल सब लाग्यो है। अब मलाई त अरूभन्दा पनि टेन्सन चाहिँ ओमक दिदीले के पो भन्ने हो कि, ओमक दिदीलाई फर्स्ट कसरी बोल्नुपर्ने हो कि के गर्नुपर्ने हो कि, त्यो चाहिँ अब तपाईँलाई बाटोमा देखाउँछु म है। अब गएर भेटेपछि के हुन्छ, नर्भस फिल हुने हो कि भन्ने पनि है। अब त हुँदिनँ तर म होइन, दिदीलाई जान्छु नमस्ते भन्छु, त्यहाँ उता के हो भन्नुपर्ने हो, के भन्नुपर्ने हो भने। अब त्यो भिड आयो गाइस। अब केही खाजासाजा त खानुपर्ने, म के खानुपर्ने हो। ल साथी, आज चाहिँ खाना पनि नपाकिकन चाहिँ म आइपुगेछु सिधै अर्ग्यानिक किचनमा बस्दै अब के खानुपर्ने। ल साथी, खाजासाजा पनि केही छैन रहेछ। इस अलबोट यहाँ 7:30 भएछ म यहाँ आइपुग्दा। अघि गरङ्गै लागेको थियो बडा, केमा लाग्यो हेरेको नि यहाँनिर केही छैन, ठिकै छ, एकदम एकदम ठिकठाक छ। गाडी चाहिँ चेक गरेर हिँड्नु पर्ने, टाढो बाटो हो। ल साथी, मटका चिया खाएको बिहानै। ल साथी, अब चिया र बिस्किट खाएँ हो। अब चाहिँ यहाँबाट लगातार लाग्नु पर्यो रफ्तारले। ल साथी, अब चाहिँ म यहाँ कहाँ पुगेँ भन्दाखेरि तपाईँको यो तेर्सो जग्गा तार खोला हो। खिड्की पनि चारवटा उठाइदिएको छु, सन एक्लै आफ्नै बाइकमा हिँड्दैछु हो। बाटो चाहिँ खुल्लै छ गाइस, पुरा गाडी आउँदैछ नि उताबाट हो। डब्लुबी नम्बर गाडी आयो भने चाहिँ, किनभने सिलगढीबाट आउने गाडी हो, दार्जिलिङबाट आउने हो। किन म त मल्लीसम्म पुगेँ भने यता जोरथाङहरूको बाटो त खुल्लै होला सायद है, मेबी। अहिले बाटोमा अब हेरौँ के छ कसो छ। भगवान्लाई फेरि प्रार्थना गर्छु बाटो चाहिँ खुल्लै आओस्, फेरि जाममा बस्नु पऱ्यो भने चाहिँ फेरि हुन्छ नि त हो। बाटो त्यसो हाइवे पनि खुल्लै छ साथी हो। जे गरे पनि लामो हिँड्दा चाहिँ बिहानै हिँडेको फाइदा छ गाइस। ल साथी, अब चाहिँ मल्ली आइपुगेँ। तर यो रेलवेको यो प्रोटेक्सन चाहिँ दामी लाग्यो। मल्लीको हाम्रो सिक्किम मल्ली चाहिँ यो पारी हो, यो चाहिँ बङ्गाल मल्ली हो साथी हो। यहाँसम्म त बाटो ठिकै छ। उताबाट आउनेहरू पो जोरथाङ आइपुग्दा त बाटो बन्द भयो भन्दैछ होइन, मुस्कानले कल गरेको थियो। अब अरूभन्दा पनि त अब झन् नजिक झन् नजिक आउन थालिसक्यो, के भन्ने हो बोजूले।
हेर्नुहोस् टिस्टा कत्रो बढेको छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। खोला टिस्टा खोला, यो पानी कस्तो चिसो होला। आज दिन दिन चिसै छ गाइस। अघि बिचमा चाहिँ भोटे बिरुवा त्यहाँ चाहिँ हल्का अलिकति घाम ताप्नु भएको थियो, त्यहाँबाट फेरि बोजू मरे जस्तो भइहाल्यो नि। ल साथी हो, अब चाहिँ मल्ली पनि क्रस भएँ म हो। यो मल्ली टु जोरथाङको हाइवे लागिसकेको छु हो। अब चाहिँ एकदम एकदम यहाँ चाहिँ फेरि मलाई कम्फर्टेबल लाग्छ गाइस गाडी कुदाउनु। यहाँसम्म चाहिँ बाटो अलमोस्ट दामी नै रहेछ। यो चेकपोस्टमा पनि मेरै साथीको भाइ ड्युटी रहेछ, मेरो साथीको भाइ जाङपोको भाइ काइला। अनि अहिले आइएलबी नै मेरो साथी, मेरो भाइ भनौँ न, त्यसलाई पनि भेटेर कहाँ गएको जोजो भनेर, जोजो कहाँ गएको अब जोरथाङ भनिदिएको हो। यहाँ चाहिँ मजा आउँछ गाइस। यो हाइवे चाहिँ मलाई यहाँ सबसे मलाई यो जग्गामा चाहिँ ड्राइभ गर्नु मजा लाग्छ, सुनसान बाटो होइन, सेफ चाहिँ सेफ कुदाउनुपर्छ। नभए फेरि यहाँनिर खतरै छ फेरि, किनभने गाडीहरू ओभर स्पिडै कुदाउँछ नि यो जग्गामा, अलिक बाँचेर चाहिँ कुदाउनुपर्छ। यहाँनिर यहाँ पुगेपछि चाहिँ मलाई जोरथाङ पुग्यो जस्तो लाग्छ। मलाई फेरि यहाँ चाहिँ के हुन्छ भने गाइस, मलाई भेट्नु गएको जस्तो लाग्छ कि। अब ओमा त आउँदैन, ओमा अफिस लाग्यो आजदेखि हो। ओमा चाहिँ होइन, ओमाको दिदी चाहिँ भेट्छु आज। दिदी बहिनीहरू चाहिँ अब के भन्ने हो बोजूले हो। ओमाको दिदी फेरि यसो हेर्दा छुच्ची छ भन्छ, उनीहरूले सुनाएको अनुसारले चाहिँ हो, गाली गर्छ भन्छ। मलाई त गाली गर्दैन होला नि त होइन, फर्स्ट भेटेको बित्तिकै त कहाँ गाली गर्छ। म गाली दिने खालको मान्छे छुइनँ, म माया लाग्दो छु भन्नु, म प्यारो मान्छे छु, म राम्रो मान्छे छु भन्नु अब भनिराखेर चाहिँ अब चाहिँ लाग्यो। त्यो अब चाहिँ म यहाँ एकछिन रेस्ट गरेको दिन चाहिँ यस्तो छ हो। अब हेरौँ जोरथाङमा कस्तो छ। यतिकै हुन्छ त जोरथाङमा त शीतल छ बाटो चाहिँ गाइस, यता चाहिँ ठिकै रहेछ। अब मल्लीदेखि अलिक अगाडि छ। जग्गा जग्गा बाटो जोरथाङको पनि यस्तो रहेछ नि त, गोरु गाडी हिँड्ने जस्तै। यो माथिबाट आएको रहेछ नि त, सोरेर चाहिँ हेर्नु त बाटो चाहिँ। अनि यतिको बाटो त गाइस ठिकै हो। हिजो चाहिँ त खतरा बन्द, यो बाटोहरू बन्द थियो अरे हो, नाम्ची घुमेर आएको अरे मान्छेहरू। यहाँ पनि बन्द रहेछ नि त बाटो, वान वे मात्रै रहेछ। यहाँ चाहिँ माथिबाट फल आएको रहेछ नि साथी हो। अन्त चाहिँ यो बाटो बन्द भएको थियो होला, माटो माथिबाट आएर क्या। एक चाहिँ खोल्दैछ, अरू जग्गा त्यस्तो प्रब्लम छैन बाटो। अब त आइपुगिहाल्यो गाइस जोरथाङ त, हेर्नु न एकैछिनमा आएको जस्तो लाग्छ हौ। अब यो जग्गा आइपुगेपछि यहाँनिर एउटा वेट लिफ्टर लगाएको छ कि, त्यो जग्गा आएपछि चाहिँ मलाई जोरथाङ आएको जस्तो लागिहाल्छ। यो जग्गाहरू पनि पुरा पहिरो जाने चान्सेस हुन्छ नि। पहिला म ट्याक्सीमा आएँ, त्यहाँबाट स्कुटीमा आएँ, त्यहाँबाट आफ्नै गाडी ल्याएर आएँ गाइस। यहाँ यो बाटोमा फर्स्टमा म एउटा ट्याक्सीमा आएको, म्याक्समा, त्यहाँबाट स्कुटीमा, त्यहाँबाट आएपछि अल्टोमा। अब भोलि पर्सि बिहा गऱ्यो भने बिएमडब्लुतिर पनि आउँछ होला है, हेर्दै जानुहोस् पछिसम्म। अब चाहिँ यो डाँडा कटेपछि चाहिँ जोरथाङ आएको जस्तो लागिहाल्छ मलाई। अब चाहिँ आइपुगेँ गाइस जोरथाङ। यहाँबाट चाहिँ जोरथाङै हो मेरो लागि। यो मन्दिर आइपुग्न आँटेको साथीभाइ हो। त्यहाँदेखि यो मलाई सबसे मनपर्ने मेरो प्यारो यो जोरथाङ बाटोमा यो पारीको क्या, यो पारीको एउटा होमस्टे छ नि यो गाइस, यो पारी मैदान खालके अहिले उपरबाट देख्छु कि, यहाँ म तपाईँहरूलाई देखाइदिन्छु होला। यो पारीपट्टि क्या मजाको लाग्दिन्छ। यो स्टार सपनको गाउँ हो नि त्यो त। टनल बनाएछ गाइस यहाँनिर टनली, अस्ति म आउँदा टनल कि अहिले चाहिँ बनाएछ टनल। यहाँ रोडको हालत पनि यस्तो भएछ गाइस। ठुलोले मैले अघि भनेको जग्गा चाहिँ यो जग्गा हो गाइस। त्यहाँ यो जग्गा भनेको मैले अघि चाहिँ यो त्यहाँ मजा छैन यो गाइस। यो चट्टै खोला पनि टक्कै बढेको हो। यो जग्गा चाहिँ एक दिन मलाई गएर बस्नु मन परिरहेको छ। यो रातो रातो देख्दै गरेको के भन्छ, कतिजनालाई थाहा छ यो जग्गालाई नाम भन्नुहोस्। जहिले पनि जोरथाङ आउँदा यो जग्गा चाहिँ मलाई एकदम मनपर्छ। खोला त हेर्नु न, आम्मामामा बाक्लो दुधको चिया जस्तो भइरहेको रहेछ, खत्रै बढिरहेको रहेछ खोला। यो माथिबाट आउने खोला पनि ए पारी त गएको, यहाँ माथि हो। हामी सपनसँग गएको बिफोर लास्ट इयर दीपावलीमा यहाँ माथि कहाँ चाहिँ लागौँ साथी हो। जोरथाङ त्यही नै हो अब है। ऊ यो एउटा भित्ता, दुईवटा, तिनवटा, त्यसको उता चाहिँ दरमदिन हो। ओमा त्यहाँनिर छ, त्यो बादल भएको त्यहाँनिर, त्यो बादल भएको यता खोप्चोमा छ ओमा त्यो, किनभने ऊ माथि त्यो रुम्बुक सोमबारेहरू, त्यसको मुनि चाहिँ दरमदिन हो नि त। अब त्यहीँ पुगेर आउँछु म त फेरि। ल है साथीहरू, जोरथाङ बजार पुगेँ म। उनीहरू चाहिँ उपालि पुलको पालि अड्किरहेछ पहिरो गयो, अब म त्यहीँ जान्छु। जोरथाङको अक्कर ब्रिज चाहिँ म बिहानको 9 बजी पुगेँ आज।
अब यहाँदेखि यता गयो भने लेफ्ट गयो भने गेजिङ, यता गयो भने दरमदिन सोमबारेहरू, यता गेजिङ पेलिङ लेफ्ट चाहिँ लेफ्ट ए राइट राइट। यहाँ अगाडि कता बाटो बन्द छ भन्दैछ मुस्कानले, यता अगाडि आउनु भन्दै थियो। यहाँबाट उता पारी टकबर जान्छ, यहाँदेखि मुनि चाहिँ उयो गाडी राखेर रातो गाडी राखेको मुनिबाट चाहिँ यहीँ बन्द छ क्या बाटो त, गाडीहरू यहाँ राखेको हिसाबले। खासै म उनीहरूलाई लिनु पनि बोलाएको कि मलाई अब म फेरि कसरी उनीहरूको फेरि उनीहरूको दिदीहरू पनि छ त्यहाँ हो, दिदी भेना को को छ। अनि मलाई अब कसरी फेस गर्नु जस्तो पनि भइरहेको छ अब छेउछेउ पुग्नु। नर्मल मान्छे भन्दा केही छैन अब अरू मान्छे भन्दा है। ऊ यहाँ रहेछ गाइस बाटो बन्छ नि त, ऊ खत्रै भइरहेको रहेछ नि त, ऊ मान्छेहरू त्यहाँबाट निक्लिँदै आउँदै रहेछ। अब मैले चाहिँ गाडी यतातिर सेपेर जानुपर्ने रहेछ। यहाँ हेर्नु न बाटो, यो त मुस्कान जस्तो लाग्दैछ, मुस्कानको दिदीहरू जस्तो लाग्यो हो रहेछ, मुस्कान रहेछ। यहाँ हेर्नु न गाइस यहाँनिर ए यो जिन्स प्यान्ट लाउने छ मुस्कानहरू त्यहाँबाट हिँड्दै आउँदै रहेछ। हेर्नु न गाइस यो मुस्कानको दिदी चाहिँ ऊ त्यो ओमाको दिदी। अम्बो हे साथी, ओमाको दिदीले भेट्नु बोलाएर त यस्तोतिर पठाइदियो मलाई त।
मजा आयो भारी बोक्नु।
मजा आयो नि, मजा भन्दा पनि त्यो जाममा मजा आयो। मैले भ्लग चाहिँ उता बाटोमा चाहिँ गरिनँ कि नयाँ मान्छेसँग मलाई अप्ठ्यारो लाग्छ नि त, अन्त चाहिँ नगरेको।
ए
अब चाहिँ रुम आइपुगेको छु। मुस्कानले ब्यागभरि के ल्याएको छ भन न,
भेजिटेबल्स, राइस।
गोरुको मासु, सुँगुरको मासु
सुँगुर त अन्ली बिफ।
यहाँ छ, त्यसको गु निक्ल्यो।
सुकेको हौ, गुइ निस्किँदैन।
अब म बोल्नु सकिनँ, म अब एकछिनबाट भेट्छु ल अलिक फ्रेस भएर।
गधालाई चाहिँ भारी कम्ती भयो भने रिसाउँछ भन्छ नि, त्यस्तै भयो। आफै भारी लडाए तल,
मैले कहाँ लडाएको, त्यो भारीमा बेसी सुन चाँदी भएर हौ। मलाई त मेरो जेठी सासूहरूले बोलाएर मलाई दाइजो दिएर रहेछ यहाँनिर।
त्यो अन्त ढङ्गमा राख्नु पर्दैन। छिटो टिप्नु न पासाङ दादा।
अरू त के होइन कि त्यहाँ गएर मलाई त के होइन कि त्यो भिडबाट हिँडेको साह्रो स्वाद लागेको थियो। दरमदिन चाहिँ नजाने तपाईँहरू, त्यो रोड देख्यो होला नि, दरमदिन ससुराली छ भने चाहिँ नजानु। सुक्दिनहरू त पुच्ची भए पनि बलियो पो हुन्छ यहाँ त, खतरा भएको छ नि है सुक्दैनहरू त। ल साला
त्यस्तो नगर्नु न पासाङ दादा, चाहिँ फ्यालेर खानेकुरा पो छ त।
के छ त्यसमा हौ? एभोकाडो छ है, एभोकाडो ल्याइदिएको रहेछ मलाई, तर मैले फ्यालिदिएँ। अझै एउटा हाम्रो फ्यामिली आएको छैन नि हौ, को भन्नु त, दिप्सिका है, दिप्सिका आएको छैन। ल साथी हो, मलाई चाहिँ उताले पठाएको यो ओमाले के पठाएको छ भनेर ओमा चाहिँ मैले भेट्नु पाइनँ कि, ओमाको बहिनी र ओमाको दिदी चाहिँ भेट्यो।
ओमाले
ओमा सेम रहेछ, ओमाको दिदी चाहिँ ठुलो दिदी चाहिँ same.
This is your gift from Oma Subba.
Thank you Oma कुरुम्बाङले मलाई गिफ्ट पठाइदिएछ। यो पठाएर अनबक्सिङ गरिदिइहाल्नु पऱ्यो।
गरिहाल्नु, यो चाहिँ नहेर्नु ल।
अनबक्सिङ ल यो खोला पक्र न त।
ला ह्याप्पी
बाबु मसाई ज्याकेट ल्याइदिएछ गाइस फेरि मलाई। Thank you Oma.
लगाउनु न।
म दिन्छु।
ए ठिकै भएछ त अन्त, विन्टरमा त यस्तै ठिक नि।
यो लगाएर म छाङ्गु जान्छु, छाङ्गु जान्छु ओमासँग पिङ भ्याली नाथाङ जान्छु।
यो चाहिँ किन यसलाई चाहिँ के गरेको हेर्नु?
ए यो पनि मेरो क्रिम हो, ए मेरो त भरि पनि ल्याइदिएको थियो त। मलाई ह्यान्डसम बनाउनुको लागि कुन चाहिँ साबुन पनि ल्याइदिएछ, क्रिम पनि ल्याइदिएछ, ओखती अरे यो मेरो मुख धुने साबुन हो, यो अनुहारमा लगाउने।
त्यो
अब लगाइहाल्छु म साथी हो। एकछिन म रेडी भएर भेट्छु ल, पहिला मुख सुख धुन्छु हो। अरूभन्दा पनि फाइनली आइपुग्यो। म चाहिँ बिहान यहाँ कति बजी उठेर चाहिँ, बिहान 4 बजी उठेर चाहिँ जोरथाङ पुगेर पनि यहाँ आएको। के कसो मुसान, तिमीहरूलाई रिसाप पनि गरेर आएको म।
हो नि, हो नि।
भिड चल्दै थियो उनीहरू त ट्र्याकिङ। आमामा फाइनली घर आएर पनि यसो मुखसुख धोएर है उमाले मलाई गिफ्टहरू पठाइदिएछ, क्रिमहरू होइन, साबुनहरू है। Thank you है। अब चाहिँ पहिला चाहिँ अब गाडी थम्को लगाइहाल्नु पऱ्यो है, अन्त चाहिँ गफ गर्थेँ पहिला। गाडीको हालत चाहिँ खतरा भएको छ नि हेर्नु धुलो। आमामामा। त आज उमाको दिदीसँग पनि भेटेँ है, दिदी पनि फर्साइलो रहेछ, खुसी लाग्यो।
मजा आउने रहेछ, भेना पनि राम्रो रहेछ। गफसफ गर्दै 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 उहाँहरूलाई लिँदै पनि गएको, यसो भेट्ने पनि उयो हुने होइन, बहाना सोनेमा कुनै के भने जस्तो है। राम्रै भयो, भेटघाट भयो, राम्रो गफ गऱ्यो है। र साथीभाइ अब फाइनली घर पनि रुम पनि एकदम सेफली आइपुग्यो। अब आज यसो गाडी साडी धुन्छु कि गाडी थन्काउँछु है। अब जोड्दै गर्नुहोस् भ्लगमा है। साथीहरू दसैँको छुट्टी सकेछ है, किन भन्नु त जाम हेर्नु न, मुस्कानले हेर्नु न गाइस के छोडेर गएछ फेरि, मुस्कानै छोडेर गएछ मुस्कानले यहाँ। यो आफूले स्केच गरेको हेर्नु न, सेम बनाएको छ है। ल साथी हो फाइनली चाहिँ अब चाहिँ म चाहिँ रेस्ट गर्छु गाइस। बिहान 4 बजी आएको हो। अब चाहिँ यो सुरमा पनि लिएर जान्छु हो, मुस्कानको खुर्मा हो कि सुरमा हो, अब त्यो पनि उसलाई लगेर दिन्छु। अब चाहिँ यहाँदेखि उता चाहिँ गाडी कुदायो भने चाहिँ म मर्छु। अब ज्याबी हो, खुट्टा दुख्दो रहेछ साथी हो। घाम हेर्नु न, घाम अस्तायो, अन्त घाम ननिक्लिकन म निक्लेको होइन बिहान। साथी हो अघि मैले मुस्कानको त्यो उयो पोर्ट्रेट चाहिँ उहाँ ल्याएर टालिदिएको छु यहाँ हो, मुस्कानलाई एक घुसी दिएको। अब उनीहरू आयो, उनीहरूलाई जाडो लागेको छ साथी हो, जाडो। यो ब्ल्याङ्केटहरू आएको छ उनीहरूको, ठुलो ठुलो ब्ल्याङ्केटहरू आएको थियो यहाँ हान्दैछु ब्ल्याङ्केट हो। अब त्यसको मतलब चाहिँ अब एकदमै गान्तोकमा चाहिँ विन्टर बढिसकेको छ, चिसो बढिसकेको छ, दिप्सिकाले पनि ल्याइसकेको छ। हाम्रो आज सबै हामी कम्प्लिट फ्यामिली भयो। लागेको नि यहाँ त ज्याकेट मेरो, मलाई पनि जाडो लागेको। अब म पनि गएको मेरो रुममा मिलाउनु, यस्तै मिलाउँछु म यिनीहरूको जस्तै। यस रुमको हालत चाहिँ मैले यस्तो बनाइरहेको छु। बिहान छिटो उठेर गएर इस यो खालको छ रुमहरू चाहिँ, लुगा भिजाउनु पर्ने छ, लुगा चाहिँ अहिले भर्खर फालेको हो। अब यसलाई पहिला चाहिँ म यो रुम चाहिँ स्याहार्छु, सिँगार्छु। रुम सुम मिलाएर पनि आइसकेको। र आज चाहिँ मुस्कानले फेरि घरबाट एकदम सुकाएर के को मासु ल्याएर आएको छ? बफको मासु, बफको मासु के गरेर ल्याएको?
बफको मासु सुकाएर।
तिमीसँग यो बफको मासु सँगसँगै तिमी पनि सुकेर आएछ त है।
अहिले म त एक पावा बढेर पो आएको छु।
ल ल गुडे आमामा अब खाइन्छ नि मजाले। अलिकति एउटा हालिदिनु न टमाटर स्वाद टेलो। यो साथीभाइ अब चाहिँ बफ आज हिजोसम्म चाहिँ म यो यहाँ किचन जलेको थिएन, आज चाहिँ सुकुटी सिँगा डाम डाम गडाम गडाम खानुपर्छ ग्लाम। साथी लुगा सुगा पनि सबै मिलाइदिएँ छराकछिरिक, बिहानै छराकछिरिक बनाइदिइसकेको छु हो। किनभने चाहिँ बिहान चाहिँ म छिटो उठेको होइन गाइस, घामै नझुल्किन गएको, यता मिलाएँ होइन चट्टै। अन्त गाइस ओमाले चाहिँ मलाई के के पठाइदिएको छ, यो क्रिम पठाइदिएको छ, एउटा सनस्क्रिन हो, एउटा ज्याकेट प्लस यो साबुन, मुख धुने साबुन होइन। बिचराहरूले के के पठाइछ, thank you है। अब भेट्नु त पाइनँ, त्यो एउटा एक्सपेक्टेसन हुँदैछ गाइस, त्यो त्यहाँ जाने बानी भएर यो उसलाई भेट्ने बानी भएर यो। तर एउटा के भयो भन्दा चाहिँ आज मैले ओमाको सबसे ठुलो दिदीलाई भेटेँ होइन। दिदी चाहिँ क्या फर्साइलो रहेछ र अब मलाई चाहिँ मन परायो कि पराएन दिदीले होइन, तर राम्रै भनेर मैले भनेको होइन। भाइ पनि पुरा बोल्ने रहेछ हो। त्यति भनेपछि त म पास नि अन्त साथीभाइ राम्रो हो। इन फ्युचर मैले मलाई ल्याइहालेँ भने पनि दिदीको पनि हरियो झन्डा देखाइदिइसक्नु भएको छ दिदीले पनि है। र त्यति भनेर अब साथी हो बिहान हेर्नुहोस् कतिखेर उठेको, यहाँ हेर्नुहोस् अब फेरि यस्तो भयो। र त्यति भनेर आजको भ्लग पनि यहाँ अन्त गर्छु है गाइस। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। अनि फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.